एउटा व्यक्ति अब भ्रमण गर्दैमा अब सार्वजनिक बिदा दिनुपर्छ भन्ने म चाहिँ जरुरी ठान्दिनँ, किनभने अब नेपालमा विश्वमै सबभन्दा बढी बिदा हुने देश पनि अब भन्न थालिसकेका छन् मान्छेहरूले होइन। अब यसलाई चाहिँ हामीले अलि निवारण घटाउनु पर्नेछ होइन।
यो हाम्रो सरकार नै अहिले चाहिँ नभएको जस्तो छ कि यहाँ जसले जे बोले पनि हुन्छ, किनभने त्यो आउने भन्ने बित्तिकै बिदै दिनुपर्छ भन्ने त छैन। तर त्यो एक दिन बिदा गर्दाखेरि घाटा कति पर्छ त्यो व्यापारीलाई सोद्धाखेरि थाहा हुन्छ कि। तर यो चाहिँ अनावश्यक काम हो कि बिदा दिनु चाहिँ उचित होइन। अब हुन त म नि कर्मचारी हुँ, कर्मचारी मलाई नि एक दिन फाइदा हुन्थ्यो, तर म चाहिँ त्यो फाइदा मान्दिनँ कि त्यसलाई बेफाइदा मान्छु। एक दिन बन्द हुँदा कति घाटा पर्छ भन्ने कुरो त सबैलाई थाहा नै छ।
सरकारी कार्यालयहरू बन्द हुन्छ होइन, अनि आर्थिक क्रियाकलापहरू कमी हुन्छ त्यसमा। त्यो भयो भने त्यो अर्को एउटा त्यो नराम्रो पाटो हो। तर अब सम्मान दियो, एउटा छिमेकी राष्ट्र छ उ दक्षिणतिरको होइन, जो चाहिँ पहिल्यैदेखि अब हामीसँग राम्रो सम्बन्ध छ र एउटा अपरिहार्य मित्र पनि हो। त्यो हिसाबले अब सम्मान दिनुको हिसाबले र राम्रो सम्बन्ध विस्तार गर्नको लागि बिदा दिएको छ भने त्यो एकदमै राम्रो कुरा हो। तर जुन आर्थिक क्रियाकलापहरूमा कमी आउने हिसाबले र अथवा चाहिँ कुनै त्यो भित्र कुनै अरू कुनै कुराहरू भइदियो भने त्यो चाहिँ ठिक होइन।
किनकि हाम्रो देशमा हाम्रो देशको राष्ट्रपति प्रधानमन्त्रीहरू जाँदा पनि यो कुरो यस्तो व्यवहार उहाँबाट हुँदैन, कहीँ अहिलेसम्म देखिएको छैन। त्यसकारण यो चाहिँ मलाई उचित लाग्दैन।
नेपालको चाहिँ यत्रो व्यापार व्यवसायदेखि लिएर स्कुल कलेजदेखि लिएर यो हाम्रो उसै त नेपाल आर्थिक मन्दी भइरहेको बेलामा यसरी अन्तर्राष्ट्रिय मुलुकबाट आएको प्रमुख आउँदा चाहिँ यसरी सार्वजनिक बिदा दिनु चाहिँ मेरो लागि चाहिँ राम्रो जस्तो मलाई लाग्दैन।
प्रमुख अतिथि आउने हुन्छ। हामी यसमा त उहाँलाई सम्मान पनि गर्छौँ। तर नेपालको आर्थिक अवस्था दिन प्रतिदिन मन्दी हुने गएको छ, विकासको क्षेत्र दिन प्रतिदिन डामाडोल हुने गएको छ र उद्योग धन्दाहरू सबै कल कारखाना अहिले दिन प्रतिदिन बन्द हुनेछ। खोल्न खोज्यो भने देशले राज्यले पनि आर्थिक सहयोग दिन सकेको छैन। त्यो अवस्था भएको हुनाले कन्टिन्यू यो देशको आर्थिक बनाउनको लागि एउटा चाहिँ यो बन्द गर्ने कार्य चाहिँ नगर्दामा ठिक हुन्छ जस्तो लाग्छ।
दिनको लागि त उपयुक्त त खासै लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो त अब सरकारले नै सोच्नुपर्ने कुरा हो।
राष्ट्रपति आउँदा चाहिँ मैले चाहिँ गलत देख्छु, नेगेटिभ। किन यो हामीहरूलाई चाहिँ अब चाहिँ भारतले चाहिँ किन हामीलाई चाहिँ सार्वजनिक दिनु पऱ्यो क्या? यो स्कुल जाने भाइ बहिनी विद्यार्थीहरूको पनि स्कुल पनि भविष्य पनि बिग्रिन्छ नि त। त्यसैले गर्दा मैले देखेको कुरोमा चाहिँ यसमा चाहिँ गलत हो।
किनभने अहिलेसम्म नचलेको चलन होइन, नदिएकै भए राम्रो हुन्थ्यो। सायद चाकरी गरे होला जस्तो लाग्छ मलाई चाहिँ।